तपाईलाई खबर हबमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
केन्द्रीय क्याम्पस नेपाली विभागकै प्रसङ्गबाट सुरु गरौँ। नेपाली भाषा पढ्ने विद्यार्थीको आकर्षण चाहिँ कस्तो छ सर पछिल्लो समय?
नेपाली भाषा पढ्ने विद्यार्थीको मात्रै होइन, कुनै पनि विषय पढ्ने विद्यार्थीको आकर्षण यति बेला छँदै छैन। विश्वविद्यालयमा झन्डै 40-42वटा विभागमा अहिले विद्यार्थीको सङ्ख्या 7-8 हजार पनि छैन। न कि त्यति बेला आजभन्दा 10 वर्ष अगाडिको हेर्ने हो भने नेपालीमा मास्टर्स पढ्नेको सङ्ख्या केन्द्रीय विभाग, नेपाली केन्द्रीय विभागमा मात्रै तपाईँको 500 भन्दा बढी हुन्थ्यो। भनेपछि यसका थुप्रै कारणहरू छन्। एउटा वैदेशिक रोजगार हो, विदेश जाने एउटा जुन एउटा टेन्डेन्सी छ, एउटा परम्परा छ, त्यसले गर्दाखेरि +2 सकेपछि विद्यार्थीहरूको आकर्षण कहाँ भयो? विदेश भयो। विदेश जाने भइसकेपछि के हुने भयो त भन्दाखेरि अब अरू युनिभर्सिटी माथिल्लो तहका कक्षाहरू स्वतः खाली हुने भयो, एउटा कुरा। अर्को कुरा हाम्रो चाखलाग्दो कुरा के छ भन्दा जनसङ्ख्या नै घट्यो हाम्रो। पछिल्लो 10 वर्षमा झन्डै 20 लाख जनसङ्ख्या पनि बढेन। त्यसले गर्दाखेरि अब जनसङ्ख्या पनि, सन्तान पनि एउटा दुईवटा मुस्किलले एउटा जन्माउने टेन्डेन्सी आइसकेपछि जनसङ्ख्या घटिसकेपछि त्यसको प्रभाव विश्वविद्यालयमा पनि पर्ने भइहाल्यो। त्यसले गर्दाखेरि नेपाली केन्द्रीय विभागमा त्यहाँ अहिले स्नातकोत्तर एमए तहको पढाइ हुन्छ, एमफिल तहको पढाइ हुन्छ। स्नातकोत्तर अथवा एमएदेखि पिएचडीसम्मको विद्यार्थीको सङ्ख्या अहिले हेर्दाखेरि चाहिँ भर्नाको हिसाबले हेर्ने हो भने 65 जति छ, होइन, 65 जना।
65 जना। ओके।
त्यो एमफिल तह नहुने भने त्यो अझै अझै निकै कम हुन्छ। कतिपय मान्छेहरूले त ठट्टा गर्न थालिसके, हामीहरूलाई अलिकति आलोचना नि गर्न थालिसके, विद्यार्थीको सङ्ख्याभन्दा प्राध्यापकको सङ्ख्या धेरै भयो भन्ने आरोप पनि हामीलाई छ। त्यो स्वाभाविक पनि छ, किन भन्दा त्यही देखिन्छ, त्यो पिक्चरै त्यही देखिन्छ। त्यसो भएर चाहिँ राज्यको नीति, पोलिसी, देशको अवस्था, विदेश जाने टेन्डेन्सी, जनसङ्ख्याको कमी, सन्तान थोरै उत्पादन गर्ने, यी आदि इत्यादि कारणले गर्दाखेरि मेरो नेपाली केन्द्रीय विभागमा मात्रै होइन, किर्तिपुरमा चलिरहेका झन्डै 40-45वटा केन्द्रीय विभागकै विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ भनौँ न त्यसलाई अहिले।
यो नेपाली विषय पढ्नेहरूले रोजगारी पाउँदैनन् भन्ने आम बुझाइ यताउता कतै सुनिन्छ, यो के त्यस्तै हो? हामीले सुने जस्तै हो?
त्यो तपाईँले सुने जस्तो होइन। नेपाली विषय पढेका राम्रो मान्छेहरू त कोही पनि बेरोजगार छैनन्। शिक्षण तहमा तपाईँको नर्सरीदेखि स्नातकसम्म अनिवार्य रूपमा पढाइ हुने विषय कुनै छ भने त्यो नेपाली हो कि अङ्ग्रेजी हो, होइन? यो विषयको गरिमा त्यस्तो छ। अर्को के छ, तपाईँको पत्रकारिता भन्नुहोस्, लोकसेवा भन्नुहोस्, अन्य क्षेत्र भन्नुहोस्, जोसँग चाहिँ भाषाको पकड छ नि त्यो मान्छेले आफ्नो पेसामा राम्रो गरेको छ स्वाभाविक रूपमा। तपाईँ अब लेखनको कुरा आयो, साहित्य लेखनमा जानुहोस्, अन्य फिचर राइटिङमा जानुहोस्, रिपोर्ट राइटिङमा जानुहोस्, जेसुकैमा जानुहोस्, जोसँग चाहिँ भाषाको पकड छ त्यसले बेरोजगार बस्न परेको पनि छैन। जागिरमा प्रवेश गरिसकेपछि नि उसको प्रवीणता भन्छ क्या, त्यो उसको पर्फर्मेन्स पनि के छ, गतिलो छ। त्यसो भएर चाहिँ नेपाली विषयलाई कसै कसैले यो सजिलो विषय यो अथवा चाहिँ यो त्यसरी चाहिँ हेर्ने परम्परा थियो, तर अब होइन, अब समय चेन्ज भयो। हिजो 20 वर्ष अगाडि सबभन्दा गाह्रो हामी नै एसएलसी दिने बेलामा, हामी नै कलेज पढ्ने बेलामा सबभन्दा गाह्रो अङ्ग्रेजी हो। हामीलाई अङ्ग्रेजी ज्वरो आउँथ्यो। अहिलेको बच्चाहरू भोलि अङ्ग्रेजीको जाँच छ भने के गर्छ, एकदम खुसी हुन्छ। ए बाबु पढ्न भन्यो भने ए भोलि अङ्ग्रेजी हो के भन्छ। भनेपछि टेन्डेन्सी चेन्ज भयो। अब त त्यो ठ्याक्कै उल्टो कस्तो भयो त भन्दा अबको विद्यालयमा कलेजमा चाहिँ नेपाली गाह्रो हुन थाल्यो। तपाईँ निजी स्कुलमा जानुभयो, निजी कलेजमा जानुभयो भने विद्यार्थीहरूलाई 59 भनेको 59 हो कि 69 हो भनेर बच्चाहरू सोध्छ, त्यस्तो अलमल भइसक्यो। त्यसले गर्दा नेपाली सजिलो पनि होइन, नेपाली हेला होचो गर्ने विषय पनि होइन, नेपाली भाषामा पकड भएको मान्छेले चाहिँ पर्फर्मेन्स पनि राम्रो गरेछ। राजनीतिमै पनि सुन्नुहोस् न, राम्रो भाषण गर्ने मान्छे त्यही सदनभित्र चाहिँ गजाङ गुजुङ बोलेर बोतल हान्ने पनि छन्, त्यही सदनभित्रै धेरै राम्रो तरिकाले चाहिँ स्पिच दिएर चाहिँ वाह वाह पाउनेहरू पनि छन्। भनेपछि भाषा चाहिँ यस्तो टुल हो, यस्तो हतियार हो त्यसले चाहिँ कुनै पनि पेसाको मान्छेलाई चाहिँ उसको करियर, उसको पर्फर्मेन्समा चाहिँ सघाउँदो रहेछ जस्तो लाग्छ मलाई। म नेपालीको प्राध्यापक भएको नाताले मात्रै होइन कि अन्य प्र्याक्टिकल कुराहरू हेर्दा पनि त्यस्तो देखिन्छ।
के सर, तपाईँले भन्नुभयो अहिले विभागमा चाहिँ 65 जना विद्यार्थी भनेर अघि भन्नुभयो, जुन अहिले हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ, नेपाली पढ्नुपर्छ भनेर आउने विद्यार्थीहरूको पृष्ठभूमि चाहिँ तपाईँले के पाउनु भएको छ?
अब यो गत 2 वर्षभन्दा अगाडिको मान्यता विश्वविद्यालयको नीति अलगै थियो। उच्च तहमा नेपाली पढ्नको लागि स्नातक अथवा बिए तहमा चाहिँ 300 पूर्णाङ्कको नेपाली पढेकै हुनुपर्ने भन्ने थियो। त्यसले गर्दाखेरि हिजोदेखि नै आइए +2 देखि नै जसले त्यो सम्बन्धित विषय पढेको छ त्यसले मात्रै पढ्न पाउने एउटा परम्परा थियो। गत सालबाट विश्वविद्यालयले नीति चेन्ज गरेको छ। यदि इच्छुक छ र प्रवेश परीक्षामा ऊ आफूलाई उत्तीर्ण गर्छ भने जुनसुकै क्षेत्रबाट आएर पनि अहिले नेपाली विषयमा उच्च तहको स्नातकोत्तर पढ्न पाइन्छ भन्ने कुरा लागू भइसक्यो। अहिले हाम्रो कक्षामा मेडिकल डाक्टर पनि छन्, इन्जिनियर पनि छन्, सङ्गीतकार पनि छन् र विभिन्न क्षेत्रका चाहिँ प्राविधिक मान्छेहरू पनि, साहित्यमा रुचि हुनेहरू चाहिँ अहिले पढिरहेका छन्। अहिले पढ्न चाहने मान्छेलाई तपाईँको हिजो उसले स्नातकमा अथवा बिएमा +2मा के पढ्योसँग अहिले सरोकार छैन। तपाईँ स्नातक जुनसुकै विषयमा तपाईँ पढ्नुहुन्छ, तपाईँलाई साहित्य, भाषा साहित्य पढ्ने रुचि छ र विश्वविद्यालयले लिएको प्रवेश परीक्षा तपाईँले उत्तीर्ण गर्नुहुन्छ भने सबैलाई त्यो के भयो त खुल्ला भयो। अहिलेको चाहिँ 2 वर्ष पछिको चाहिँ प्रचलन चाहिँ त्यस्तो सुरु भयो। अहिले चाहिँ के छ त भन्दा तपाईँको ओपन, जोसुकै मान्छेले पनि स्नातकोत्तर अथवा डिग्री पढ्न पाउँछ कि प्रवेश परीक्षामा उत्तीर्ण गर्यो भने, त्यस्तो खालको नीति आयो।
यो 800 भन्दा बढी भाषा रहेको यो न्यू पपुवा गिनीमा भाषाका विषयमा यस्तो बहस सुनिँदैन। नेपालमा चाहिँ भाषामाथि यत्रो राजनीति चाहिँ किन लागेको होला, के लाग्छ तपाईँलाई?
भाषा राजनीति नै को क्षेत्र त होइन, तर भाषामाथि राजनीति चाहिँ छ। यसलाई दुईटा तरिकाले हेर्नुपर्छ। मान्छेले अब यो 62-63 पछि पहिचानको मुद्दा पछिको विषयलाई लिएर यसलाई तपाईँले भने जस्तो राजनीति भयो। राजनीति हिजो नि भएको। हिजो कस्तो खालको राजनीति भयो? यत्रो 100-150 भाषा भएको ठाउँमा चाहिँ हिजो राणाकाल पञ्चायतकालमा पनि राजनीति भयो। पञ्चायतकालमा कस्तो राजनीति भयो? एउटा भाषालाई प्रमोट गरियो, अरूलाई दमन गरियो। हाम्रो राजा, हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष भनेर नेपाली भाषालाई काखमा राखियो, अरूलाई पाखामा राखियो। त्यो पनि ठिक होइन। राजनीति हिजोबाटै सुरु भयो। अब जब बहुदल आयो, जब गणतन्त्र आयो, आइसकेपछि अरू अरू मान्छेहरूले पनि आफ्नो संस्कृति, भाषा, पहिचान महत्त्वपूर्ण छ भन्ने बोध गरिसकेपछि अब आइसकेपछि के भयो त भन्दा मान्छेले चाहिँ आफ्नो अधिकार खोज्ने कुरा भए। संविधानले नि के भनिदियो त भन्दाखेरि यहाँ बोलिने सबै भाषाहरू के हुन् त भन्दा राष्ट्रिय भाषाहरू हुन् यिनीहरू, होइन, सरकारी कामकाजको भाषा हुन सक्छन् भनेर चाहिँ संविधानले नीतिले पनि के गरिदियो त भन्दा अरू भाषालाई पनि एउटा ठाउँ दिइदियो। त्यसले गर्दाखेरि सबै भाषाले चाहिँ आफ्नो अधिकार खोज्नु चाहिँ नराम्रो कुरा होइन। बगैँचा हुन्छ नि, बगैँचामा धेरै थरी फुल फुल्यो भने त्यो बगैँचा सुन्दर हुन्छ। एउटा मात्रै फुल फुल्यो भने त्यो बगैँचा हेरिरहँ जस्तो हुँदैन नि। भाषामा यो लागु हुन्छ। सबै भाषा संस्कृति चाहिँ समान तरिकाले चाहिँ विकसित भएको नै राम्रो हो, बहुभाषिक हुनु राम्रो हो। तपाईँले पपुवा न्युगिनीको कुरा दिनुभयो, 800 तथ्याङ्क दिनुभयो। पपुवा न्युगिनीको त्यहाँको परिस्थिति अलगै होला, तर यहाँको परिस्थिति के भयो भन्दाखेरि एउटा जाति जनजाति आफ्ना सांस्कृतिक मुद्दाहरू, पहिचानका कुराहरू हिसाबले चाहिँ अहिले पनि संविधानले 122-23 भाषाहरू सूचीकृत गरेको छ। अझ थपिएर 140 पुग्यो पनि भनेका छन्, होइन? एउटा त्यो कुरा भयो। अर्को के भयो त भन्दाखेरि नेपाली भाषालाई चाहिँ एकदम हेयको दृष्टिले हेर्ने र काखै चेप्ने चलनले गर्दाखेरि राजनीति भयो, वाद विवाद भयो। नेपाली भाषाभित्र अब चाहिँ नेपाली भाषाभित्र नि के भयो त भन्दाखेरि यसभित्रका चाहिँ हिज्जेका कुराहरू, वर्णविन्यासका कुराहरू, यसको प्रयोगका कुराहरू, शब्द चयनका कुराहरूलाई लिएर शब्दकोशमा दिएको प्रविष्टिलाई लिएर वाद विवादहरू सुरु भए। यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। जिउँदो भाषा छ नि, जिउँदो भाषामा बहस, वाद विवाद, तर्क वितर्कहरू हुन्छन्, त्यो भाषाको विशेषता हो। भाषा जहिले पनि के हुन्छ त भन्दाखेरि त्यो गतिशील हुन्छ। हिजो हाम्रो बाजेले बोलेको भाषा हाम्रो बुवाहरूले बोल्नु भएन, हाम्रो बुवाहरूले बोल्ने भाषा हामीले बोलेनौँ, हामीले बोल्ने भाषा अहिले ठट्टा पनि भएको थियो। जेनजी पुस्ताले हाम्रो जस्तो भाषा बोल्दैनन्, उनीहरूले प्रयोग गर्ने स्ल्याङहरू हामीले बुझ्दैनौँ। भनेपछि भाषा परिवर्तन भएर आफ्नो गतिमा गइरहेको हुन्छ। अब यसलाई सकारात्मक हिसाबले हेर्दा त्यो विकास हो। अब अलि नेगेटिभ तरिकाले हेर्दाखेरि भाषामा चाहिँ अलिक गन्जागोल भयो, ह्रस्व लेख्ने कि दीर्घ लेख्ने, यो शब्द लेख्ने कि त्यो शब्द लेख्ने, यो चाहिँ जरुर छ। यसमा चाहिँ कतिपय अब भाषा प्रयोक्ताको समस्या छ, कतिपय विश्वविद्यालयमा बसेर चाहिँ भाषा पढाउने हामीहरू जस्ताका कमजोरीहरू छन्, कतिपय नेपाल प्रज्ञा प्रतिष्ठान जो शब्दकोश बनाएको छ, बृहत नेपाली शब्दकोश, त्यहाँ काम गर्नेहरूको कमजोरी छ, कतिपय प्राध्यापकहरूको व्यक्तिगत आग्रह, पूर्वाग्रह, स्वार्थहरू पनि छन्। यी थुप्रै कारणहरू छन्। तपाईँले जोड्न खोजेको चाहिँ नेपाली भाषामाथि किन विवाद भयो भनेर जोड्न खोज्नुभएको होला।
हो।
नेपाली भाषामाथि विवाद हुने कारण के हो त भन्नुहुन्छ भने यो हाम्रो भाषा नै अलिकति मिश्रित खालको छ क्या, यौगिक भनौँ न, धेरैतिरबाट जम्मा भएर हामीले एउटा ककटेल भन्ने शब्द प्रयोग गरेका थियौँ नि, हाम्रो भाषा नै ककटेल हो कि। संस्कृत भाषाबाट चाहिँ झन्डै 60% शब्द संस्कृतबाट आएका छन्, अङ्ग्रेजीबाट नि यहीँ आएका छन्, यहीँका स्थानीय भाषाबाट राई, लिम्बू, गुरुङ, मगरबाट भाषाबाट शब्द नि यहीँ आएका छन्, उता फारसी, उर्दूबाट नि यहीँ आएका छन्। त्यो चारैतिरबाट आएका शब्दहरू हाम्रो भाषामा प्रवेश गर्दाखेरि अलमल हुने, तर्क वितर्क हुने, अर्थको अनर्थ भइदिने, वाद विवाद हुनु त्यो स्वाभाविकै छ।
अहिले हामी यसो पुस्तक पसलमा जाने हो भने होइन, यो शब्दकोशहरू प्रशस्त भेटिन्छन्। हामीले चाहिँ असली शब्दकोश चाहिँ कसरी चिन्ने?
असली शब्दकोश चिन्ने भनेको त्यसको दुईटा आधार छन्। एउटा त्यसले दिएको शब्दको अर्थगत प्रविष्टिलाई ध्यान दिने हो, एउटा चाहिँ अलिकति आधिकारिक नेपाल सरकारको चाहिँ स्वामित्व भएको, नेपाल सरकारको लगानी भएका संस्थाहरू जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान, अहिले त भाषा आयोग छ, विश्वविद्यालय लगायतले काम गरेको शब्दकोशलाई नै आधिकारिक मान्नुपर्ने हुन्छ। किन भन्दा त्यसले चाहिँ शब्दकोशको शास्त्र जुन छ, जुन चाहिँ डिक्सनेरीको चाहिँ फिलोसोफी छ, त्यसमा टेकेर शब्दकोश निर्माण गरिएको हुन्छ, त्यसलाई मान्नुपर्ने हुन्छ एउटा। अर्को कुरा के हुन्छ त भन्दाखेरि शब्दकोश निर्माण त जटिल प्रक्रिया हो नि त। विभिन्न त्यही विषयका विज्ञहरू, सरकारवालाहरू, भाषाका प्रयोक्ताहरू, तिनीहरू सबै सम्मिलित भएर गरेको हुनाले चाहिँ आधिकारिक शब्दकोश भनेको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको लागि मान्नुपर्छ र मानिँदै आएको पनि छ। स्वाभाविक रूपमा केही कमजोरीहरू त्यहाँ पनि छन्। कमजोरी किन देखिन्छन् भन्दा कहिले नि पुरा हुँदैन कि। आज तपाईँले भाषा जे देख्नुहुन्छ अब 10 वर्षपछि भाषा गतिशील भएर अर्को ठाउँमा पुगेको हुन्छ। आज तपाईँले प्रयोग गरेका शब्दहरू विस्थापित भएर अर्को शब्द, त्यो शब्दको सट्टामा अर्को शब्दहरू प्रयोग हुन्छन्। कतिपय शब्दहरूको स्तर उन्नति भइरहेको हुन्छ, कतिपय शब्द चाहिँ खस्केका हुन्छन्। हिजो हाम्रो बाजेको पालामा चाहिँ श्राद्ध भन्ने शब्द भनेको पितृहरूको कर्म मात्रै हो। तर अब श्राद्ध भनेको के हो त भन्दा तपाईँले मलाई सम्मान गर्नुहुन्छ, मैले तपाईँलाई सम्मान गर्नुहुन्छ भने म श्रद्धापूर्वक तपाईँलाई गर्छु भनेको। अबको श्रद्धा र हिजो चाहिँ पिण्ड बटार्नेवाला कर्मकाण्डको श्रद्धा फरक छ नि त। भनेपछि शब्दहरू सीमित हुँदै आउँदो रहेछ। हिजो ठुल्ठुला ऋषिहरू पढाउने विश्वविद्यालयका मान्छेहरू गुरु हुन्। अब गुरु भनेको तपाईँको ढोकामा ढ्याप ढ्याप गरेर जाउँ जाउँ गुरु भन्ने मान्छे भनेपछि शब्द के हुन्छन्? डाउन पनि हुन्छन्, झर्छन् पनि, शब्द झर्दै पनि जान्छन्, शब्द चाहिँ स्तर उन्नति हुँदै पनि जान्छन्। त्यस्ता सयौँ उदाहरणहरू दिन सकिन्छ। यसरी के भइरहेको छ त भन्दाखेरि भाषाको गतिशीलताले गर्दाखेरि हिजो प्रयोग भएका शब्द आज नवीन लाग्ने, आज नवीन लागेका शब्द भोलि विस्थापित हुने, यो क्रम चाहिँ चलिरहन्छ। र नेपालीमा चाहिँ उही बुढा मरे भाषा सरे भन्ने उखान छ क्या, एउटा पुस्तादेखि अर्को पुस्तामा निरन्तर के हुन्छ, भाषा चाहिँ सर्दै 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 जान्छ। यो भाषा चाहिँ गतिशील हुनु चाहिँ यसको स्वभाव हो कि नदी जस्तो हो यो।
ओके सर, तपाईँले यो भाषा गतिशील हुन्छ भन्नुभयो होइन, अनि अङ्ग्रेजी भाषा पनि गतिशीलै छ होइन, विभिन्न किसिमका नयाँ नयाँ ल्याङ्ग्वेज वर्डहरू आइरहेका हुन्छ।
हजुर हो, गतिशील छ।
अब यो अङ्ग्रेजी भाषा चाहिँ एज अ विश्वभरि नै सबैसँग यो चलायमान पनि छ।
तर त्यहाँ चाहिँ कसरी अङ्ग्रेजीमा आएका नयाँ शब्दहरूका विषयहरूमा चाहिँ यसलाई चाहिँ बिगार्यो बिग्रियो भन्ने त्यति सुनेको पाइँदैन।
हजुर,
नेपालमा चाहिँ अलिकति किन यस्तो भाषा बिगार्यो भन्ने कुराको बहस किन भइरहन्छ?
अङ्ग्रेजीमा पनि तपाईँको संशोधन भइराखेका छन्। सन् 1948देखि यता हेर्ने हो भने अक्सफोर्ड डिक्सनरी मात्रै झन्डै झन्डै 20-25 पटकभन्दा बढी पटक संशोधन भएको इतिहास देखिन्छ। संशोधन हुन्थेन भने त सन् 1948को अक्सफोर्ड डिक्सनरी जस्ता तस्तै रहन पर्ने हो नि त। 25औँ पटक संशोधन परिवर्तन भइरहेको छ भनिसकेपछि भाषा चाहिँ अङ्ग्रेजीको पनि परिवर्तन भइरहन्छ। हिजो प्रयोग भएका स्ल्याङहरू आज विस्थापित हुन्छन् र त्यहाँ विवाद छैन भन्ने कुरा हुँदैन, त्यहाँ पनि विवाद छ, हामीले नथाहा पाएको। तपाईँको बेलायतको लन्डनमा बोल्ने अङ्ग्रेजी र वेल्समा बोल्ने अङ्ग्रेजी मिल्दैन र लन्डनमा बस्ने मान्छेले चाहिँ मेन्चेस्टरमा बस्ने मान्छेले बोलेको अङ्ग्रेजीलाई होच्याएको छ। काठमाडौँमा बस्ने मान्छेले सुदूरपश्चिमले बोलेको मान्छेलाई चाहिँ जिस्क्याए जस्तो जिस्क्याएको छ। त्यो जिस्क्याउनु राम्रो कुरा होइन। काठमाडौँमा बसेको मान्छेले जुम्लाको मान्छेले बोलेको नेपालीलाई चाहिँ ट्रोल बनाइरहेको छ, रोस्ट हानिरहेको छ। काठमाडौँको भाषा र स्याङ्जा पर्वतको भाषा मिल्दैन भने जस्तै भाषामा के हुन्छ त भन्दाखेरि त्यो भेरिएसन हुन्छ। तपाईँले भने जस्तो अङ्ग्रेजीमा चाहिँ विवाद थिएन कि होइन, अङ्ग्रेजीमा पनि विवादहरू छन्। बेलायती अङ्ग्रेजीले अमेरिकन अङ्ग्रेजीहरूलाई एकदमै हेला गरेको पनि छ। अमेरिकन अङ्ग्रेजी र अस्ट्रेलियन अङ्ग्रेजीको मिल्दै मिल्दैन। अहिले त इन्डियन अङ्ग्रेजीलाई चाहिँ उडाउँछन् त्यहाँ मान्छेहरूले। त्यसो भएर वाद विवाद त्यहाँ पनि छ, हामीले थाहा नपाएको हो। यहाँको वाद विवाद के हो त भन्दाखेरि भाषा प्रयोग गर्ने सन्दर्भमा भाषाको चाहिँ एउटा स्तरित रूप हुन्छ नि त, स्ट्यान्डर्ड, त्यो खोजिरहेको हुन्छ मान्छेले। तर त्यो खोज्नको लागि त त्यो देशको चाहिँ संस्कृति, त्यो देशको शिक्षा प्रणाली, त्यो देशको पठन पाठन, त्यो देशको चाहिँ रहन सहन, त्यसले धेरै चिजले प्रभाव पारेको हुन्छ। हामी बच्चा लगेर बोर्डिङ स्कुलमा पढाउने अनि बच्चाले चाहिँ स्तरीय नेपाली बोलेन भनेर गुनासो गर्ने, यो सबभन्दा चाहिँ बैगुनी हामी अभिभावकहरू छौँ। विद्यार्थी लगेर चाहिँ ए फर एप्पलमा पढ्ने ठाउँ लगेर हाल्ने, जहाँ चाहिँ के छ नेपाली बोल्यो भने चाहिँ जरिमाना तिर्नुपर्छ। भर्खर 2 महिना अगाडि मात्रै अदालतले एउटा स्टे अर्डर गरिदिएको छ, निजी स्कुलमा नेपाली बोल्न देऊ भनेर अदालत बोल्न पर्ने भनेपछि कस्तो खालको नीति होला हाम्रो देशमा। नेपाली बच्चा, नेपाली बाआमाले पाएको बच्चा नेपालमा चलेको स्कुलमा चाहिँ नेपाली बोल्दाखेरि सजाय दिने ठाउँ कहाँ हो भन्दा यही नेपाल हो। 2 महिना अगाडि मात्रै सर्वोच्चले चाहिँ त्यस्तो नगर भनेर अब कानुनी रूपमा रोकिदिएको छ। भनेपछि विरोधाभास हामीभित्र छ। मैले मेरो छोरीलाई निजी स्कुलमा नर्सरीदेखि पढाउने, good morning, good afternoon, A for apple भन्यो भने म खुसी हुने, अनि मेरो छोरीले चाहिँ मेरो स्तरको नेपाली चाहिँ स्ट्यान्डर्ड तरिकाले बोलिन भनेर चाहिँ मैले गुनासो गर्ने समस्या त्यो बच्चामा होइन कि हामी अभिभावकको चेतनामा छ। यो कुराहरू चाहिँ हाम्रो अभिभावकहरूले बुझ्नुपर्छ। जब उसले चाहिँ त्यो सजाय पाएन, नेपाली बोल्दाखेरि चाहिँ जरिमाना तिर्नुपर्ने ठाउँमा भइसकेपछि त उसले जबरजस्ती के गर्छ त भन्दा नेपाली भुल्दै भुल्दै जान्छ। जुन दिन नेपाली नबिगारिकन पनि बच्चाहरूलाई अङ्ग्रेजी सिकाउन सकिनेछ भन्ने बोध गर्छन् नेपाली अभिभावकले, त्यति बेला नेपाली भाषा अलि राम्रो हुन्छ कि भन्ने लाग्छ। म त आशावादी नै छु।
भाषा भनेको चाहिँ अन्डरस्ट्यान्डिङ हो, बुझेपछि पुग्छ भन्ने खालको तर्क गर्नेहरू पनि हुनुहुन्छ। यसमा तपाईँको भनाइ चाहिँ के हो सर?
भाषा बुझे मात्रै हुनुपर्छ भन्ने चाहिँ त्यो तर्क भन्दा नि त्यो कुतर्क हो त्यो, होइन? बुझे मात्रै हुन्छ भन्दाखेरि त्यसको चाहिँ मानक रूप, त्यसको चाहिँ अरू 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 स्ट्यान्डर्ड चाहिँ त्यसको भत्किँदै जान्छ। बुझे हुन्छ भन्दा त तपाईँको भाषा किन चाहियो र? सङ्केत मात्रै गरे भइहाल्यो नि त। मैले यसरी हात हल्लाएँ भने पनि त तपाईँले बुझ्नुहुन्छ नि त, बुझ्नुहुन्न र? भनेपछि त आवाजै निकाल्न पर्ने रहेछ नि। तपाईँलाई छेउको साथीले चिमटे पनि त तपाईँले बुझ्नुहुन्छ नि त। त्यसो भए भाषा नचाहिने त। तपाईँलाई चाहिँ हातको इसारा गरे पनि बुझिन्छ, तपाईँलाई आँखा झिम्काए पनि बुझिन्छ, ओठ चलाए पनि बुझिन्छ, होइन? त्यसो भएर बुझे हुन्छ, जसरी पनि गरे हुन्छ भन्ने कुराले के गर्छ त भन्दा भाषालाई विरूप बनाउँछ। यसले के बनाउँछ त भन्दाखेरि संविधान कानुन भएन भने देश कस्तो हुन्छ होला त्यस्तै बनाउँछ। बुझे हुन्छ भनेर भाषालाई चाहिँ विरूप तरिकाले लाने हो भने के हो त भन्दाखेरि सबै गाडीहरूलाई चाहिँ ट्राफिक रुल नगर्ने भने हालत के हुन्छ होला?
व्याकरण भनेको त ट्राफिकलाई चाहिँ सवारी चालकलाई ट्राफिकले रुल गरे जस्तै व्याकरणले के गर्ने हो? भाषालाई रुल गरेको हो नि त। भाषालाई शुद्ध बाटोमा हिँडाउने संविधान हो नि त व्याकरण त। त्यसो भएर त्यो जसरी बोले पनि हुन्छ, बुझे हुन्छ भन्ने अति हो, तर त्यसलाई सही मार्गमा लग्यो भने के हुन्छ त भन्दाखेरि त्यो सही ट्र्याकमा पनि जान्छ र व्याकरणले त्यसलाई निर्देशित गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ शुद्ध रूप बनाउनको लागि।
नेपाली भाषा भनेको चाहिँ ह्रस्व दीर्घ हलन्त हो भन्ने बुझाइ छ। वास्तविक भाषा चाहिँ केलाई भन्ने?
भाषा चाहिँ विचार विनिमयको माध्यम नै हो। हेर्नुहोस्, तपाईँले बोलेको मैले बुझेको छु, मैले बोलेको तपाईँले बुझ्नु भएको छ र तपाईँहरू मेरो बिचमा के भएको छ? दोहोरो कम्युनिकेसन भएको छ। विचार आदान प्रदानको माध्यम नै हो यो। तपाईँ र म बिचको चाहिँ त्यो आदान प्रदान गर्नको लागि के छ त भन्दाखेरि यसका निश्चित नियमहरू छन्। भाषा हुने बित्तिकै त्यसका नियमहरू हुन्छन् नै। नियम भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो भाषा अहिले तपाईँ र म बोल्दाखेरि औपचारिक रूपमा म बोलिरहेको छु, सचेत पनि भएर बोलिरहेको छु। म घरमा श्रीमतीसँग बोल्न पऱ्यो, छोरीसँग, बहिनीसँग बोल्न पऱ्यो भने अहिले म तपाईँसँग बोले जस्तरी बोल्दिनँ। भनेपछि के रहेछ? भाषालाई चाहिँ निश्चित अनुशासनमा हिँडाउने चाहिँ पद्धतिहरू रहेछन्। नेपाली भाषामा तपाईँले राम्रो प्रश्न उठाउनुभयो, ह्रस्व दीर्घै नजानिने। म नेपाली भाषामा विद्यावारिधि गरेको मान्छे हो, म शुद्ध लेख्न सक्दिनँ 100%, के हो त यो भन्ने कुरा चाहिँ यो के भएको छ त भन्दाखेरि नेपाली व्याकरणको जुन हामी हिज्जे भन्छौँ, हिज्जे बुझिँदैन भने जुन वर्णविन्यास छ त्यसलाई अति नै जटिल बनाइएको छ। किन जटिल बनाइयो भन्दाखेरि केही आधुनिक चिन्तन भएका मान्छेले यसलाई अहिले तपाईँले भने जस्तो बुझे त भइहाल्यो नि भन्दै तन्काउँदै तन्काउँदै यता लगे। केही संस्कृत निष्ठ तरिकाले चाहिँ विशेष गरी संस्कृत पढेका र शास्त्रीय हिसाबले चाहिँ चिन्तन गर्नेहरूले चाहिँ यता तन्काउँदै लगे। आधुनिकहरूले चाहिँ अङ्ग्रेजीतिर तन्काउँदै लाने अनि शास्त्रीयहरूले चाहिँ संस्कृततिर तन्काउँदै लाने, जुन एउटा त्यो कैँची, दोहोरो कैँचीको धारमा नेपाली भाषा परेको छ नि, यसले गर्दाखेरि यो एकदम भद्रगोल भयो। यसको के हो त समाधानको उपाय भन्नुहोला। अब नेपाली भाषाको इतिहास हेर्ने हो भने तपाईँको अनौपचारिक इतिहास हेर्ने भने 1000 वर्ष जतिको छ हैन। दामुपालको चाहिँ अभिलेखलाई हेर्ने हो भने 1000 वर्ष भयो। गोरखापत्र छापिएको मिति मात्रै हेर्ने हो भने पनि नेपाली भाषाले चाहिँ 150 वर्ष पार गरिसक्यो। यो समयमा नेपाली भाषालाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि विभिन्न खालका आन्दोलन पनि भए, बहस पनि भए, शब्दकोश पनि बने, व्याकरण पनि बने, धेरै कुराहरू भए र पनि त शुद्ध त भएन। यत्रो नेपाल प्रज्ञा प्रतिष्ठानले शब्दकोश पनि बनाइदियो, बृहत नेपाली शब्दकोश पनि देख्नु भएको छ, यति ठुलो, धेरै ठुल्ठुला चाहिँ शब्दसागर भन्नेहरू पनि बने। अब के गर्नुपर्छ भन्दाखेरि अबको पुस्ता यत्रो समयको आयो, एआईको आयो, सूचनाको आयो, प्रविधिको आयो, तपाईँ हामी यति धेरै ग्याजेटहरू यहीँ प्रयोग गरेका छौँ, हामीसँग चाहिँ डिभाइसहरू छन्। यो डिभाइसहरूले गर्दाखेरि चाहिँ अब यो जति पनि कुराहरू यो कागजी कुरामा चाहिँ मेरो एकदम यो व्यक्तिगत विचार हो, यो कागजी रूपमा खालि बहसमा, कार्यशालामा, झगडामा, रस्व दीर्घमा, तर्कुले वरदानेमा अब अल्झिनु हुँदैन। अब जानुपर्छ कहाँ त भन्दाखेरि तपाईँको प्रविधिमा गएर नेपाली भाषालाई पनि अब त प्रविधिले, कम्प्युटरले, तपाईँको मोबाइलले नेपाली बुझ्ने भयो त, तपाईँको डिभाइसले नेपाली भाषा चिन्छ भने अब के गर्ने त भन्दाखेरि नेपालीमा अब स्पेल चेकर बनाउनु पर्यो। तपाईँ अङ्ग्रेजी टाइप गर्दाखेरि तपाईँले गल्ती गरे पनि अटोमेटिकली उसले सच्याउने बनाउँछन् भने हामीले हाम्रो भाषामा किन सक्दैनौँ? यस्तो एप्लिकेसन बनाऊ, नेपाल प्रज्ञा प्रतिष्ठान बसोस्, त्रिभुवन विश्वविद्यालय बसोस्, मिडियामा काम गर्ने ठुल्ठुला मिडिया हाउसका चाहिँ अनुसन्धान गरेका मान्छेहरू बसौन्, भाषा विज्ञान केन्द्रीय विभाग बसोस्, भाषा आयोग बसोस्, सबै बसेर चाहिँ सामूहिक लगानी गरेर चाहिँ अब के गर्ने, नेपालीको चाहिँ ग्रामर चेक गर्ने, स्पेल चेक गर्ने, स्पेलिङ चेक गर्ने, हिज्जे चेक गर्ने एप्लिकेसन बनाऊ। र तपाईँले लेखेको नेपाली, उहाँले लेखेको नेपाली, मैले लेखेको नेपालीमा डाउट छ भने के गरौँ, तपाईँले लेख्नुहुन्छ, लेखिसकेपछि तपाईँको हिज्जे कहाँ कहाँ बिग्रिएछ चेक गर्नको लागि तपाईँले कहाँ त्यो एप्लिकेसनमा के गरिदिनुहुन्छ, राखिदिनुहुन्छ। त्यो एप्लिकेसन यस्तो सङ्गठित बनाऊ जसले ह्रस्व दीर्घ पनि मिलाइदियोस्, हिज्जे पनि मिलाइदियोस्, त्यहाँभित्रका चाहिँ त्यसको संरचना पनि मिलाइदियोस्, अङ्ग्रेजीमा प्याराफ्रेज भन्छ नि, शब्दहरूको चाहिँ उलटपुलट भएको छ भने पनि मिलाइदियोस्। त्यो त अब सम्भावना छ त।
त्यसो भएर अब त्यो कागजमा, वर्कसपमा, झगडामा, लडाइँमा, रस्व दीर्घ तर्कुले वरदानेमा शब्दकोशको भोल्युम बढाउनुतिर अब लाग्नु हुँदैन। अब प्रविधिमा लगानी गरेर जुन दिन नेपाली भाषा जो अब सम्भव छ, यत्रो एआईको समयमा किन सम्भव छैन, नेपाली ग्रामरको चाहिँ spell checker, Nepali spell checker एकदम पावरफुल एप्लिकेसन बनाउने हो भने अबको पुस्ताले चाहिँ दुःख पाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि त्यो नबनाउने हो भने सधैँ यही रस्व दीर्घ दाहिने र बायाँ, तर्कुले र वरदाने तपाईँ कसरी बुझ्नुहुन्छ? यसैमा अल्झिन्छ। म विश्वविद्यालयमा पढाउने, भाषा नै पढाउने, साहित्य नै पढाउने, मान्छेले पनि शुद्ध लेख्दिनँ, अनि यो सधैँ के हुन्छ त भन्दाखेरि गन्जागोल हुन्छ। बजारतिर होर्डिङ बोर्डहरू हेर्नु भने हेरि नसक्नुहुन्छ। तपाईँहरूकै टेलिभिजनतिरको त्यो स्क्रोल गरेको न्युज हेर्ने भने विरूप छ।
हो।
सामाजिक सञ्जालमा हेर्नुभयो भने भाषा ध्वस्त भएको छ। सामाजिक सञ्जालमा चाहिँ त्यो यस्तो विरूप तरिकाले लेखिया छ। तपाईँले फेसबुकमा, इन्स्टाग्राममा लेख्नुहोस्, ठुल्ठुलै टेलिभिजनको स्क्रोल हेर्छु मैले कहिले कहिले, त्यो तल आउने त्यो क्याप्सन न्युज हुन्छ नि, त्यहाँ हेरि नसक्नु भाषा छ। यति विरूप भाषाहरू हामीले प्रयोग गरेका छौँ। यसको लागि चाहिँ अब हामी एक ठाउँमा भएर प्रविधि बुझेका यत्तिकै युवाहरू छन्।
सर, तपाईँले जस्तै यो भाषाको सुधार गर्नुपर्छ भनेर भनिरहँदा तपाईँहरू जस्तै एउटा ग्रुप, एउटा समूहले भनिरहँदाखेरि कस्तो भने पाठ्यक्रमका किताबहरू नै अशुद्ध छन् क्या।
अब नेपाली
अब हाम्रो लेभलको विद्यार्थीले त बरु यो अशुद्ध हो भन्ने बुझिन्छ होइन। जो बालबालिकाले पढ्ने एक दुई कक्षाका किताबहरू छन् त्यो त झन् एकदमै सेन्सिटिभ हुन्छ त्यस्ता किताबहरू, किनभने त्यो बालबालिकाले चाहिँ यो मिस्टेक हो भन्ने उसले थाहा पनि पाएको हुँदैन, उसले बच्चैदेखिबाट चाहिँ मिस्टेक पढ्दै पढ्दै आएको छ। तपाईँले भन्नुभयो मिडियाको पनि होइन, अब हामी रिपोर्टरदेखि सम्पादक हुँदै जाने हो होइन, सम्पादकले पनि त्यो मेसो पाएको छैन।
मेसो पाएको छैन।
ल्याक अफ चाहिँ कहाँनिर भएको सर यो भाषाको चाहिँ?
यो चाहिँ ल्याक भन्ने कुरा कहाँ हो भन्नुहुन्छ भने पहिला पाठ्यपुस्तकको कुरा उठाउनु भयो, बहुत संवेदनशील।
हजुर।
बच्चाको पाठ्य किताबहरू गएर हेर्नुहोस्, हेरि नसक्नुहुन्छ। पाठ्यक्रम दुई तरिकाले बन्छ। निजी तहबाट बन्ने प्राइभेट कम्पनीहरूले बनाएका पाठ्यपुस्तकहरू अलगै छन्, सरकारी तहबाट बनाएका पाठ्यक्रमहरू अलगै छन्, दुईटै ध्वस्त छन्। दुर्भाग्य। निजी तहका पाठ्यपुस्तकहरू कस्तो बन्यो? जो मान्छे लोकसेवा नि फेल भयो, कहीँ जागिर पनि पाएन, मिडिया नि काम पनि काम पाएन, कहीँ पनि काम पाएन, सडकमा पुग्यो भने अनि किताब लेख्न थाल्छ। दुर्भाग्य। यो अलि अलि आलोचनात्मक कुरा हो यो, तर सत्य कुरा यो हो है। सरकारी पाठ्यक्रम विकास केन्द्र छ, जो चाहिँ शिक्षा मन्त्री जसको छ उसकै पार्टीका मान्छे कार्यकर्ता लगेर त्यहाँ भर्ना गरिदिन्छ। अहिले एकदम विवाद आइरहेछ। पोहोर साल खुसी पार्दा भन्ने जस्तो चर्चित गीत पनि कसको हो भनेर थाहा नभएर अहिले सरकारले छापेको पाठ्यक्रम विकास केन्द्रको चाहिँ किताब अहिले बदनाम भएको छ। सोसियल मिडियामा तपाईँहरूले पनि देख्नुभयो होला। पाठ्यक्रम विकास केन्द्र जो सरकारी अड्डा हो, शिक्षा मन्त्रीको पार्टीका कार्यकर्ताहरू लगेर भर्ती गरिदिएको छ। त्यो कार्यकर्ताले के काम गर्ने हो, त्यस्तै उटपट्याङ काम गरिरहेछ। निजी संस्थाबाट गरेका मान्छे के छन् त भन्दा अन्त कहीँ उपाय नलाएर सडकमा पुगेपछि किताब लेख्न थालेको छ। अनि त्यो किताबहरू हामीले हाम्रो बच्चाहरूलाई पढाएका छौँ। बच्चाहरूको सामाजिक किताब हेर्नुभयो भने त्यहाँ उटपट्याङ उटपट्याङ कुराभन्दा केही लेखेकै छैन। कतै 75 जिल्ला लेखेको छ, कतै 77 जिल्ला लेखेको छ, कतै के लेखेको छ, कतै के लेखेको छ। देशलाई टुक्रा टुक्रा पार्नु भनेको सङ्घीयता भनेर लेखेको छ एउटा किताबमा। यस्तो विरूप छ। यो सबै यो कारणले के भएको त भन्दाखेरि नियमन गर्ने कसले, नियन्त्रण गर्ने कसले, नियमन गर्ने बढी राम्रो भएन। त्यहाँ चाहिँ अब तपाईँको लेख्दाखेरि चाहिँ जो सडकमा पुगेर बेरोजगार भएर भात भान्सो नचलेपछि किताब लेख्न पुगेको मान्छेको भाषाको अपेक्षा कस्तो गर्ने? पाठ्यपुस्तक लेख्ने मान्छे त स्ट्यान्डर्ड होस् न त, बुझेको मान्छे होस् होइन। त्यस्तो मान्छेले लेखेर ल्याएको किताबलाई चाहिँ पास नगर्ने एउटा बढी हुन पऱ्यो नि त, सेन्सर गर्ने। यहाँ त जसले तपाईँलाई किताब लेख्न मन लाग्यो जानुहोस्, तपाईँले किताब लेख्न छुट्छ। तपाईँ पाठ्यपुस्तक लेख्ने हैसियत हो कि होइन, तपाईँको विषय त मिल्छ कि मिल्दैन। तपाईँलाई इच्छा लाग्यो भने तपाईँ पाठ्यपुस्तक लेखक बन्न सक्नुहुन्छ। मलाई इच्छा लाग्यो भने म पाठ्यपुस्तक लेखक बन्छु कि मेरो पाठ्यपुस्तक लेख्ने हैसियत हो कि होइन भन्ने कुरा चेक एन्ड ब्यालेन्स गर्ने मेकानिजम छैन। यो दुर्भाग्य हो। यो भन्दाखेरि नमिठो सुनिन्छ तर रियालिटी यही नै हो। यो दुर्भाग्य छ।
साहित्य लेख्ने र पाठ्य पुस्तक लेख्ने लेखक बिचमा चाहिँ फरक हुनु पर्यो होइन?
साहित्य लेख्ने मान्छे बरु अधिकांश के छ त भन्दा नि ऊ एउटा प्यासन, एउटा रुचिबाट आएको छ, त्यो त उसको निजी कुरा भयो नि त। साहित्य लेख्ने भनेको त तपाईँको व्यक्तिगत तवरको कुरा भयो नि त, त्यसले त केही पनि ह्याम्पर गर्दैन नि त। तपाईँले लेखेको साहित्य उत्कृष्ट छ, म पढ्छु, उत्कृष्ट छैन, म पढ्दिनँ। तर स्कुलको पाठ्यपुस्तक त पढे पढ, नपढे नपढे, तपाईँको स्कुलले लागेपछि जसरी पनि पढाउनु परेन। त्यो पाठ्यपुस्तक राम्रो भयो भने पढाउनु पऱ्यो, नराम्रो भयो भने पढाउनु पऱ्यो। किन भन्दा उसले स्कुललाई कमिसन दिएको छ, बच्चा त्यहीँ पढेको छ। अनि स्कुलले के भन्छ, यही लेखकको किताब पढ बाबु नानी भनिदिन्छ। अनि त्यो अभिभावकले नियन्त्रण गर्न सक्दैन। एक त अभिभावकले त्यो किताबको गुणस्तर के हो भन्ने कुरा उसले छुट्याउनै सक्दैन। अनि बच्चाहरूलाई चाहिँ त्यो एकदमै हामीले चाहिँ एक हिसाबले चाहिँ धोका भन्छु म चाहिँ, यो धोकाधडी भइरहेछ। पाठ्यपुस्तकमा यति ठुलो बेमानी र जोक भइरहेछ, ठट्टा भइरहेछ। पाठ्यपुस्तकमा चाहिँ सरकारले के गर्नु पर्ने, त्यत्रो पाठ्यक्रम विकास केन्द्र छ, शिक्षा मन्त्रालय छ, यिनीहरूले के सेन्सर गर्नु पर्यो नि त। जसलाई मलाई त्यसलाई किताब लेख्न दिनु भएन नि त। भोलि गएर बच्चाको चाहिँ भविष्यसँग जोडिएको कुरा हो नि त। एउटा बच्चालाई चाहिँ बच्चैदेखि मिसइन्फर्मेसन दिनु भनेको त क्राइम हो नि त। यो कुरा चाहिँ सरकारी तौरबाट कहीँबाट पनि भएको छैन। अब पाठ्यक्रम विकास केन्द्रमा नियुक्ति गर्दाखेरि पनि त विषय विज्ञलाई नियुक्ति गर्नु पर्यो नि त, पार्टी विज्ञलाई होइन नि त। एउटा पार्टीको मान्छे शिक्षा मन्त्री छ, एउटा टिम जान्छ, ऊ चेन्ज भयो अर्को पार्टीको गयो भने अर्कै पार्टीको जान्छ। उसले आफ्नो कार्यकर्ता बाहेक त्यहाँ भर्ती गर्दै गर्दैन। अनि कार्यकर्ता कस्तो हुन्छ, पढ्ने लेख्ने मान्छे त विश्वविद्यालयमा आफ्नो अनुसन्धान गरेर बसिरहेछ, नेताको ढोकामा जाँदै जाँदैन। अनि ऊ के गर्छ, त्यहाँबाट नियुक्ति लिएर जान्छ अनि पाठ्यक्रम विकास केन्द्रमा जान्छ। त्यसपछि अरुणा लामाको गीत पनि उसले थाहा पाउँदैन र अर्कैको भनेर लेखिदिन्छ, लेखिदिइराखेकै छ त। अस्ति आयो त 9 क्लासको किताबको, तपाईँहरूले सोसियल मिडियामा देख्नुभयो। अरू चिज त सबै थाहा नहुन सक्छ, एकदम चर्चित अमर गुरुङको लेभलको, अरुणा लामाको लेभलको होइन, त्यो लेभलको चाहिँ गीतकार, त्यो लेभलको गायक सङ्गीतकारहरूको कुराहरू पनि मिसइन्फर्मेसन गरेर चाहिँ सरकारले छापेको किताबहरूमा समेत बेइमानी छ। त्यहाँ भाषाको कुरा हेर्ने भन्दा तपाईँ त्यस भनेर साध्यै छैन।
जो अध्ययन गरिरहेछन्, अनुसन्धान गरिरहेछन्, भाषामा पकड राख्छन्, उनीहरू चुप बसेको कारणले गर्दाखेरि यस्ता पाठ्यक्रम आएका हुन्।
चुप बसेको भन्दा नि कस्तो छ भन्नुहुन्छ भने नि, खबरदारी त अब मिडियाको तर्फबाट गरिराखेकै छन्। अहिले त अब सबैको हात हातमा मिडिया छ नि त। खबरदारी त मिडियाले गरिराखेकै छ, सोसियल मिडियाले गरिराखेकै छ, त सामाजिक सञ्जालले पनि गरिराखेकै छ। तर के छ त भन्दाखेरि जति त्यो खबरदारीको पुगेको छैन क्या अझै। जति खबरदारी गरे पनि के छ त भन्दाखेरि त्यो हिजो बनेको नीति त चेन्ज भएको छैन। तपाईँले मिडियाबाट चाहिँ कराको कराई गर्नुभएको छ, मिडियाबाट खबरदारी गर्नुभएको छ। तपाईँले मिडियाबाट खबरदारी गरेर जनता त सेन्सिटाइज हुन्छन्, ए यस्तो भएछ भन्ने त थाहा पाउँछन्। तर यो थाहा पाएर मात्रै समाधान होइन नि त। तपाईँले चाहिँ मिडियामा उठाएको कुराले चाहिँ हिजो बनाएको त्यो चाहिँ खराब खालको नीति जो छ, कहिले बनाएको नीति छ शिक्षा नीति, त्यो शिक्षा नीति त परिवर्तन भएन। अब परिवर्तन हुन बाध्यकारी बनाउनु पर्यो। अब आशा गरौँ कुनै दिन चाहिँ अलि राम्रो खालको शिक्षा मन्त्री आउला होइन, अलि भिजनरी शिक्षा मन्त्री आउला, देश चलाउने अलिकति भिजनरी प्रधानमन्त्री आउला। हामी चाहिँ आशा गर्ने मात्रै हो। तर अहिले हेर्दाखेरि त आशा गर्ने ठाउँ चाहिँ छैन। अब तपाईँ सबैलाई थाहा छँदैछ।
यो भाषालाई चाहिँ लिकमा ल्याउनको लागि चाहिँ अब कसको भूमिका के कस्तो हुनुपर्छ सर?
भाषालाई चाहिँ ट्र्याकमा ल्याउनको लागि सबभन्दा पहिला भाषाको उपभोक्ता नै सचेत हुनुपर्छ। तपाईँ उपभोक्ता हो नि त, म उपभोक्ता हो नि त, हामी भोक्ता हो भाषाको। तपाईँले टेलिभिजनबाट फुकेको कुराको भाषाको भोग्ने मान्छे म हो। मैले कक्षा कोठामा पढाएको भाषाको भोक्ता विद्यार्थी हो। तपाईँको प्रिन्ट मिडियाबाट गएको चाहिँ पाठक हो। भनेपछि सबभन्दा बढी सचेत को हुनु पर्यो त भन्दाखेरि पाठकै सचेत हुनु पर्यो। दोस्रो नम्बर चाहिँ लेखक सचेत हुनु पर्यो। लेखकले के गर्नु पर्यो, अथेन्टिक कुरा मात्रै लेख्नु भएन, लेख्नु पर्यो, मेहनत गरेर लेख्नु पर्यो, जे पाए त्यही लेख्नु भएन। तेस्रो चाहिँ सरकारले चाहिँ सरकारी निकायहरू छन् जो भाषा निर्माणमा चाहिँ हिजोदेखि सरोकार, मुख्य सरोकारवाला छन् नि त, साझा प्रकाशन, नेपाल प्रज्ञा प्रतिष्ठान, भाषा आयोग, विश्वविद्यालय, ठुल्ठुला मिडिया हाउस, गोरखापत्र संस्थान भन्नुहोस् न, यिनीहरूले के गर्नु पर्यो त भन्दाखेरि भाषा भन्ने कुरा चाहिँ अलिकति संवेदनशील कुरा हो। भाषा भनेको त्यो देशको संस्कृति पनि हो। भाषा राम्रो भयो भने त्यो देशको संस्कृति, शिक्षा लगायतका चिजहरू राम्रा हुँदो रहेछन्। भाषा भनेको ठट्टाको विषय रहेनछ भनेर अति संवेदनशील चिज हो है यो। जब कुनै देशको संस्कृति र त्यो देशलाई चाहिँ विघटनतिर लानुपर्छ भने त्यो चाहिँ भाषामाथि आक्रमण हुन्छ। भाषामाथि आक्रमण भइरहेछ अहिले, हाम्रो भाषामाथि व्यापक आक्रमण भएको छ। यसले गर्दाखेरि हामी सबै सरोकारवालाहरू, पाठक, भावक, भोक्ता, उपभोक्ता र सरोकारवाला चाहिँ सरकारी गैर सरकारी मिडिया हाउस सबै जिम्मेवार भएर के गर्नुपर्छ, भाषालाई चाहिँ सही ट्र्याकमा लानको लागि चाहिँ ढिलो गर्नु हुँदैन, ढिलो भइसकेको छ।
सर, अन्तमा केही छ मैले प्रश्न सोध्न छुटाएको तपाईँलाई भन्न मन लाग्यो?
तपाईँले धेरै कुरा उठाउनु भयो, खबर हबमा गफ गर्न पाइयो। भाषाको विषयमा अलि लामै समय भएको थियो। म पहिला पहिला हामी कुराकानी गर्थ्यौँ, मेरो 5-7 वटा लामै आर्टिकलहरू पनि छापिएका छन्, तपाईँलाई मैले सेयर पनि गरेको छु। र आफ्ना कुरा राख्ने जुन सौभाग्य दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तिममा म के अपिल गर्न चाहन्छु भन्दाखेरि भाषा हाम्रो सभ्यता पनि हो, भाषा हाम्रो कल्चर पनि हो, संस्कृति पनि हो। यसको जोगाउने दायित्व पनि हाम्रो नै हो। हेर्नुहोस्, म विश्वविद्यालयबाट पनि प्राध्यापकको मात्रै होइन, सबैको दायित्व पनि हो। हामी सबै मिलेर चाहिँ हाम्रो भाषालाई चाहिँ प्राविधिक हिसाबले, साहित्यिक हिसाबले, अरू हिसाबले पनि यसलाई समुन्नत बनाउनुपर्छ। र भाषा बाँच्यो भने हाम्रो पहिचान, हाम्रो सभ्यता र हाम्रो संस्कृति पनि बाँच्छ भन्ने मेरो दृष्टिकोण हो। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद सर।